अथ मन्त्रपुष्पाञ्जलि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं सुधां सुधोपमां देव्याः श्रुत्वा इष्टफलं लभे। जय स्वस्थानी परमेश्वरी भगवती को जय, उमापति महादेव को जय, गौरी शंकर भगवान को जय। ओम नमः पार्वती पतये। हर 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 महादेव। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि श्री चन्द्रावतीले आफ्नो पति नवराज पिताका खोजीमा गएपछि आफूसित बिदा मागी माइत गएदेखि आजसम्म भेट नभएकी बुहारीको मुख देख्न पाएर चन्द्रावतीका जीवनमा घटेका कुराहरू सुनि राजमाता गोमाले श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिँदै रानी चन्द्रावतीसित भनिन्, हे पुत्रवधु, त्यस्ता कठोर दुःखमा परिकन पनि ईश्वरीको भक्ति पूजा आराधना गर्न पाउने अप्सराहरूबाट सौभाग्य प्राप्त भएछ र आज सम्पूर्ण पाप र तापबाट मुक्त भई हाम्रो पुनर्मिलन हुन गयो। यति भनी गोमाले आफूसित आइपरेका दुःख कष्ट, आफ्ना कुटियामा सप्तर्षिको आगमन र श्री स्वस्थानी परमेश्वरीको व्रतोपदेश र पूजा विधि सातवटा सुनका कौडी प्राप्त भएको श्री स्वस्थानी परमेश्वरीको र एक महिनासम्म नियम साथ पूजा कथा श्रवण गरेको समाप्तिका दिन जागरामा बसिरहेका बखतमा श्री स्वस्थानी परमेश्वरलाई सङ्गताको अर्घ्य अर्पण गर्दा पुत्र नवराज आइपुगेको, पिताको अघि नै स्वर्गारोहण भइसकेको र पुत्रले अन्त्येष्टि कर्म गरी कुनै राजाको सेवा समेत गरी घर आएको भगवान हरिहर प्रसन्न भई नवराजलाई राजा हुने वरदान दिएको र आफू पनि राजमाताका रूपमा यो लावण्य देशमा आइबसेको कुरा पनि चन्द्रावतीलाई एकाएक गरी सुनाइन् र भनिन्, आज हामी उनी ईश्वरीका कृपाले यत्रो राज्य र ऐश्वर्य पाई सुखी भयौँ। अब पनि हामीले उनको सेवा गर्नुपर्छ। श्री स्वस्थानी परमेश्वरी हामी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले गरिकन यो लोकमा सम्पूर्ण सुख प्राप्त गरी अन्त्यमा मोक्ष मिल्ला। हे पुत्रवधु, हे चन्द्रावती, हे लावण्यवती, दिनमा सूर्य र रातमा चन्द्रमा नभए सारा अँध्यारो भए जस्तै असल स्वभाव नभएकी स्त्रीका पतिको भाग्य पनि सधैँ अन्धकारमय हुन्छ। असल गुणले युक्त भएकी पत्नी छैन भने त्यस्ता पुरुषको घर हुन गाह्रो छ। मेरो अवस्था वृद्ध हुँदै गयो। तिमीहरू दुवैजना मिली आफ्ना पतिको सेवा गर्नु। आफ्नी सासूको अर्ती सुनेर राजा सहितले, हे माता, तपाईँको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी धन्य भयौँ भनी गोमाका पाउमा ढोगी आशीर्वाद प्राप्त गरेर आफ्नो जीवनभरि श्री स्वस्थानी परमेश्वरीका भक्तिमा आफूलाई समर्पित गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, मर्त्य लोकमा छिटै सिद्धि प्राप्त गर्न सकिने साधन सुकर्म नै हो। सुकर्म भनेको राम्रा कर्म र पुण्य कर्म आदि हुन्। तीमध्ये मैले तिमीलाई वर्णन गरेर सुनाएका अगम्य अपूर्व महान महिमा लिएकी श्री स्वस्थानी परमेश्वरीका कथा र व्रतका विधि जुन नरनारीहरू एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्लान्, कथा सुन्लान् अथवा सुनाउलान् र उनका महिमाले उक्त श्री स्वस्थानी परमेश्वरीको पुस्तक घरमा राख्लान्। तिनलाई दरिद्रताले कहिल्यै छुने छैन। आदित्यादि नवग्रह सधैँ प्रसन्न र शान्त रहनेछन्। अकाल मृत्यु टर्नेछ। भूत प्रेत पिशाच डाकिनी त्रिदोष आदि रोगको भय हट्नेछ। ब्रह्म हत्यादि पाप नाश हुन गएर यो लोकमा सुख सम्पत्तिको भोग गरी परलोकमा कैलाश वास होला। हे अगस्त्य मुनि, व्यासले रचना गर्नुभएका 18 पुराणमध्ये स्कन्द पुराणको केदार खण्डमा माघ महात्म्यको मात्र महत्ता र श्री स्वस्थानी परमेश्वरीको भक्ति र उनका कृपा प्रसादको वर्णन मैले तिमीलाई सुनाएँ। यिनका उपदेश पाएर सम्पूर्ण लोकको कल्याण होस्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां 31 अध्यायः। ओम स्वस्थानी परमेश्वरीको जय, स्वस्थानी परमेश्वरीको जय। अथ मन्त्रपुष्पाञ्जलिम्। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिनदल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तद् अन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। जय जय श्री स्वस्थानी महारानी को जय, उमापति महादेव को जय, गौरी शङ्कर भगवान को जय, जगदम्बा भवानी को जय, माघ महात्म्य को जय। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। आदरणीय भक्तवृन्द, श्री स्वस्थानी व्रत कथा हजुरलाई सजिलो भाषामा, सामान्य भाषामा, यसरी बुझ्ने भाषामा सुनाउने प्रयास गरेको छु। हजुरहरू सबैले यो स्वस्थानी व्रत कथा श्रवण गरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। स्वस्थानी परमेश्वरीको कृपा सदा सर्वदा बर्सिरहोस्। हस्, धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।